हेलो अथवा प्रेज the Lord सबैजनालाई। म राजेन्द्र तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु आज वचनको भाग 9 लिएर। वचनतर्फ लागौँ। यसकारण तिनीहरू भेला हुँदा पिलातसले तिनीहरूलाई भने, तिमीहरूका निम्ति म कसलाई छोडिदिउँ? तिमीहरू कसलाई चाहन्छौ, बरब्बालाई कि ख्रिस्ट भनिने येशूलाई? किनकि डाहाले गर्दा तिनीहरूले उहाँलाई सुम्पिदिएका हुन् भनी तिनलाई थाहा थियो। तर मुख्य पुजारीहरू र बुढा प्रधानहरूले भिडहरूलाई तिमीहरूले बरब्बालाई छोडी माग्नु र येशूलाई चाहिँ नाश गर्नु भनी सुर्याए। मत्ती 27:17, 18 अनि 20 मा लेखेको छ। मत्ती 27:17, 18 अनि 20 मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। उहाँले परमप्रभुको डर मान्नेहरूलाई साना र ठुला दुवैलाई आशिष दिनुहुनेछ। उहाँ नै उनीहरूका सहायता र उनीहरूका ढाल हुनुहुन्छ। भजन सङ्ग्रह 115:13 अनि 9 मा लेखेको छ। भजन सङ्ग्रह 115:13 अनि 9 मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। बिना ज्ञान अभिलाषा असल हुँदैन, हतार गर्ने मानिसले बाटो बिराउँछ। बिना ज्ञानको अभिलाषा असल हुँदैन, हतार गर्ने मानिसले बाटो बिराउँछ। हितोपदेश 19:2 मा लेखेको छ। हितोपदेश 19:2 मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। तर त्यो समय आउँछ र अहिले नै हो, जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा उपासना गर्नुपर्दछ। यूहन्ना 4:23-24 सम्म। यूहन्ना 4:23-24 अर्को वचनतर्फ लागौँ। ठिक हो, अविश्वासको कारणले तिनीहरू भाँचिएका हुन्, तिमीहरू चाहिँ विश्वासद्वारा खडा छौ। घमण्ड नगर, तर डर राख। रोमी 11:20 मा लेखेको छ। रोमी 11:20 मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। किनभने परमप्रभु परमेश्वर इस्राएलका पवित्र जन यहोवाले यसो भन्नुहुन्छ, फर्केर आउँदा र विश्राम लिँदा तिमीहरूको उद्धार हुनेछ। शान्त रहेर भरोसा राख्दा तिमीहरूको शक्ति मिल्नेछ, तर तिमीहरूले चाहेनौ। यशैया 30:15 मा लेखेको छ। यशैया 30:15 मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। अनि उहाँको वस्त्र फुकालेर तिनीहरूले उहाँलाई सिन्दुरे रङ्गको वस्त्र पहिराइदिए अनि काँडाको मुकुट गाँथेर उनीहरूले त्यसलाई उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा एउटा निगालो राखिदिए अनि उहाँको अखिलतिर घुँडा टेक्दै सलाम यहुदीका राजा भन्दै उहाँलाई खिसी गरे। अनि तिनीहरूले उहाँलाई थुके र त्यो निगालो लिएर उहाँको शिरमा हिर्काए। मत्ती 27:28-30 सम्म लेखेको छ। मत्ती 27:28-30 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। मानिसहरूमाथि भरोसा गर्नुभन्दा परमप्रभुमाथि भरोसा राख्नु उत्तम हो। शासकहरूमाथि भरोसा गर्नुभन्दा परमप्रभुमाथि भरोसा राख्नु उत्तम हो। भजन सङ्ग्रह 118:8 अनि 9 मा लेखेको छ। भजन सङ्ग्रह 118:8 अनि 9 मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। मानिसको आफ्नै मूर्खताले आफ्नो जीवन नाश गर्छ। मानिसको आफ्नै मूर्खताले आफ्नो जीवन नाश गर्छ। हितोपदेश 19:3 मा लेखेको छ। हितोपदेश 19:3 मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। त्यस स्त्रीले उहाँलाई भनी, मलाई थाहा छ मसीहा आउनुहुन्छ, जो ख्रिस्ट भनिनुहुन्छ। जब उहाँ आउनुहुन्छ उहाँलाई हामीले सबै कुरा बताउनेछौँ। येशूले उसलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। यूहन्ना 4:25 अनि 26 मा लेखेको छ। यूहन्ना 4:25 अनि 26 मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। जसले आज्ञा पालन गर्छ उसले आफ्नै प्राणको रक्षा गर्छ, तर जसले उहाँका मार्गहरूलाई तुच्छ ठान्छ त्यो मर्नेछ। हितोपदेश 19:16 मा लेखेको छ। हितोपदेश 19:16 मा लेखेको छ। तिमीहरू दाहिनेतिर लाग्छौ वा देब्रेतिर लाग्छौ, तब तिम्रा कानहरूले पछिल्तिर यसो भन्ने शब्द सुन्नेछौ, बाटो यही हो, तिमीहरू यसैमा हिँड। अनि तिम्रा खोपिएर बनाएका चाँदीका मूर्तिहरूको र जलप र तिम्रा ढालेर बनाइएका सुनका मूर्तिहरूको, जलप र तिम्रा ढालेर बनाइएका सुनका मूर्तिहरूको पोसाक तिमीहरूले अशुद्ध पार्नेछौ। तिमीले तिनलाई मासिक धर्मको खोट लागेको कपडा झैँ फालिदिनेछौ। तिमीले त्यसलाई भन्नेछौ, परजा, परमप्रभुले तिमीहरूलाई दुःखको रोटी र क्लेशको पानी दिनुभए तापनि तिमीहरूका गुरु अझ लुकाइने छैन। तिमीहरूको आँखाले तिमीहरूका गुरुलाई अथवा प्रभु उद्धारकर्ता पवित्र आत्मालाई देख्नेछ। यशैया 30:20-22 सम्म लेखेको छ। यशैया 30:20-22 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। र भने, ए मन्दिर भत्काएर 3 दिनमा बनाउने, आफैलाई बचा, त परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्लेर आइज। अब 12 बजेदेखि 3 बजेसम्म सारा देशभरि अँध्यारो भयो। 3 बजेतिर येशू ठुलो स्वरले यसो भन्दै कराउनुभयो, एली एली लामा सबखतनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? अनि हेर, मन्दिरको पर्दा टुप्पादेखि फेदसम्मै दुई भाग भएर च्यातियो, अनि पृथ्वी हलियो र चट्टानहरू फाटे। मत्ती 27:40-45 हुँदै 51 सम्म लेखेको छ। मत्ती 27:40-45 हुँदै 51 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। परमप्रभुलाई धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। भजन सङ्ग्रह 118:29, भजन सङ्ग्रह 118:29 लेखेको। अर्को वचनतर्फ लागौँ। उद्धार चित्तले गरिबहरूलाई जसले दिन्छ त्यसले परमप्रभुलाई दिन्छ, अनि उहाँले भरिपूर्ण प्रतिफल दिनुहुन्छ। हितोपदेश 19:17 लेखेको छ। हितोपदेश 19:17 लेखेको छ। तर उहाँले तिनीहरूलाई भन्नुभयो, खानाका निम्ति मसँग भोजन छ जो तिमीहरूलाई थाहा छैन। तर उहाँले तिनीहरूलाई भन्नुभयो, खानाका निम्ति मसँग भोजन छ जो तिमीहरूलाई थाहा छैन। यूहन्ना 4:32 लेखेको छ। यूहन्ना 4:32 लेखेको छ। अर्को वचनतर्फ लागौँ। यस संसारसित एकै चालका नहौ, तर परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनमा नयाँ हुँदै तिमीहरू बदली हुँदै जाओ। रोमी 12:2 लेखेको छ। रोमी 12:2 लेखेको छ। अर्को वचनतर्फ लागौँ। अनि चन्द्रमाको प्रकाश सूर्यको प्रकाश झैँ हुनेछ र सूर्यको प्रकाश 7 गुणा अर्थात् 7 दिनको प्रकाश जस्तो हुनेछ। त्यस दिन परमप्रभुले आफ्नो प्रजाको चोटमा मलमपट्टि बाँध्नुहुनेछ र प्रहारले लागेको घाउ निको पार्नुहुन्छ। यशैया 30:26 लेखेको छ। यशैया 30:26 लेखेको छ। अर्को वचनतर्फ लागौँ। अब साँझ परेपछि युसुफ नाउँ भएको अरिमथियाका एकजना धनी मानिस आए। तिनी आफै पनि येशूको चेला थिए। अनि पिलातस कहाँ गएर तिनले येशूको शरीर मागे। तब शरीर दिइयोस् भनी पिलातसले हुकुम गरे। मत्ती 27:57 अनि 58 लेखेको छ। मत्ती 27:57 अनि 58 लेखेको छ। अर्को वचनतर्फ लागौँ। म मर्ने छैन तर बाँच्नेछु र परमप्रभुको कामहरूको वर्णन गर्नेछु। परमप्रभुले मलाई बेसरी दण्ड दिनुभएको छ, तर उहाँले मलाई मृत्युको अधीनमा छोड्नु भएन। भजन सङ्ग्रह 118:17 अनि 18 लेखेको छ। भजन सङ्ग्रह 118:17 अनि 18 लेखेको छ। अर्को वचनतर्फ लागौँ। अनि हेर, ठुलो भैँचालो गयो, किनभने प्रभुका दूत स्वर्गबाट ओर्ले अनि आएर ढोकाबाट ढुङ्गा गुडाएर हटाए र त्यसमाथि बसे। अनि स्वर्गदूतले जवाफ दिएर ती स्त्रीलाई भने, नडराऊ, किनकि म जान्दछु तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दछौ। उहाँ यहाँ हुनुहुन्न, किनभने उहाँले भन्नुभए अनुसार उहाँ बौरेर उठ्नुभयो। आओ, प्रभु राखिनु भएको ठाउँ हेर। मत्ती 28:2, 5 अनि 6 लेखेको छ। मत्ती 28:2, 5 अनि 6 लेखेको छ। अर्को वचनतर्फ लागौँ। मेरा निम्ति धार्मिकताका ढोकाहरू खोलिदेऊ, म भित्र पस्नेछु र परमप्रभुको प्रशंसा गर्नेछु। भजन सङ्ग्रह 118:19 लेखेको छ। भजन सङ्ग्रह 118:19 लेखेको छ। अर्को वचनतर्फ लागौँ। आशा रहुन्जेल छोरालाई ताडना देऊ, तर त्यसलाई पिटेर मारी नहाल। हितोपदेश 19:18 लेखेको छ। हितोपदेश 19:18 लेखेको छ। अर्को वचनतर्फ लागौँ। येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनेको इच्छा पूरा गर्नु र उहाँको काम पूरा गर्नु नै मेरो भोजन हो। यूहन्ना 4:34 लेखेको छ। यूहन्ना 4:34 लेखेको छ। अर्को वचनतर्फ लागौँ। अनि आकाशका सारा दल गली जानेछन् र आकाश चाहिँ बेरुवा बेहोरिए झैँ बेहोरिनेछ। जसरी अङ्गुरको लहराबाट पातहरू ओइलिएर झर्छन् औ नेभाराको बोटहरूबाट झरिरहेको नेभारा झैँ तिनीहरूको सारा गण खस्नेछ। यशैया 34:4 लेखेको छ। यशैया 34:4 लेखेको छ। अर्को वचनतर्फ लागौँ। उसरी नै हामी धेरै भएर पनि ख्रीष्टमा एउटै शरीर हौँ र हरेक एक अर्काका अङ्ग हौँ। तब हामीलाई दिइएको अनुग्रह अनुसार हामीले बेग्ला बेग्लै किसिमका वरदानहरू पाएका छौँ। भविष्यवाणीको वरदान हो भने विश्वासको मात्रा अनुसार भविष्यवाणी गरौँ, अथवा सेवाको हो भने सेवामा लागिरहौँ, अथवा जसले सिकाउँछ ऊ सिकाउनमा लागिरहोस्, अथवा जसले अर्ती दिन्छ ऊ अर्ती दिनमा लागिरहोस्। जसले दिन्छ दान गर्छ, दिन्छ उसले मन खोलेर देओस्, जसले अगुवाई गर्छ उसले यत्नसित गरोस्, जसले कृपा देखाउँछ उसले हर्षसित देखाओस्। रोमी 12:5-8 लेखेको छ। रोमी 12:5-8 लेखेको छ। अर्को वचनतर्फ लागौँ। हे परमप्रभु, हामी आग्रहपूर्वक विनती गर्दछौँ, अब उद्धार गर्नुहोस्। हे परमप्रभु, हामी अनुग्रहपूर्वक विनती गर्दछौँ, अब सुदिन पठाइदिनुहोस्। भजन सङ्ग्रह 118:25 लेखेको छ। भजन सङ्ग्रह 118:25 लेखेको छ। अर्को वचनतर्फ लागौँ। औ जे जे मैले तिमीहरूलाई आज्ञा गरे तिनीहरूलाई ती सबै गर्नलाई सिकाऊ र हेर, म सधैँ औ जगतको अन्तसम्मै तिमीहरूको साथमा छँदैछु। मत्ती 28:20 लेखेको छ। मत्ती 28:20 लेखेको छ। अर्को वचनतर्फ लागौँ। लोभ मानिसको निम्ति बेइज्जतको कुरा हो, झुट बोल्ने हुनु भन्दा त गरिब हुनु असल हो। लोभ मानिसको निम्ति बेइज्जतको कुरा हो, झुट बोल्ने हुनुभन्दा त गरिब हुनु असल हो। हितोपदेश 19:22 लेखेको छ। हितोपदेश 19:22 लेखेको छ। अर्को वचनतर्फ लागौँ। तब येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैनौ। यूहन्ना 4:48 लेखेको छ। यूहन्ना 4:48 लेखेको। अर्को वचनतर्फ लागौँ। किनभने असल कामको लागि नै तिनी तिम्रो निम्ति परमेश्वरका सेवक हुन्, तर तिमीले खराब काम गर्यौ भने डराऊ, किनभने तिनले व्यर्थैमा तरबार भिर्दैनन्, किनकि तिनी खराब काम गर्नेमाथि क्रोध प्रकट गरी बदला लिने परमेश्वरका सेवक हुन्। रोमी 13:4 लेखेको छ। रोमी 13:4 लेखेको छ। अर्को वचनतर्फ लागौँ। तिनीहरू धन्यका हुन् जसको चाल निर्दोष छ, जो परमप्रभुका व्यवस्थामा चल्दछन्। तिनीहरू धन्यका हुन् जसले उहाँका साक्षी वचनहरू पालन गर्दछन्, जसले उहाँलाई पुरा हृदयले खोज्दछन्। भजन सङ्ग्रह 119:1 अनि 2 लेखेको छ। भजन सङ्ग्रह 119:1 अनि 2 लेखेको छ। भन्दै आजको वचनको भाग 9बाट भने म बिदा चाहन्छु। आजलाई भने आज्ञा दिनुहोस्। फेरि पनि तपाईँहरूको अगाडि उपस्थित हुने नै छु। Praise the Lord.